संयुक्त चालक संगठनका सदस्यहरूले एक पत्रकार सम्मेलन मार्फत संगठनका प्रवक्ता राहुल शारसरलाई पदबाट निष्कासन गरिएको जानकारी दिएका छन्। संगठनका अनुसार शारसरले पश्चिम बंगाल विधानसभा 2026 का लागि आफूलाई स्वतन्त्र उम्मेद्वार घोषणा गर्दै सामाजिक सञ्जालमा तस्बिरहरू सार्वजनिक गरेका थिए। संगठनसँग कुनै परामर्श नगरी गरिएको उक्त निर्णयलाई संगठनको नियम विपरीत मान्दै उनलाई निष्कासन गरिएको स्पष्ट गरिएको छ। संगठनले आफूहरू पूर्ण रूपमा गैर राजनैतिक संस्था भएको दोहोर्याउँदै कुनै पनि राजनैतिक दल वा उम्मेद्वारसँग संगठनको कुनै सम्बन्ध नरहेको जनाएको छ। यसैबीच 27 जनवरी 2026 मा जीटीए अधिकारीहरूसँग भएको बैठकमा जीटीए क्षेत्रभित्रका ट्याक्सी चालकहरूको तथ्याङ्क संकलन गर्ने निर्णय गरेको पनि जानकारी दिइयो। उक्त पहलको उद्देश्य स्थानीय चालक वा सवारी साधन मालिकहरूको पहिचान र अभिलेखीकरण गर्ने रहेको बताइएको छ। तथ्याङ्क संकलनका लागि संगठनले सहज रूपमा समन्वय गर्न दुईवटा हेल्पलाइन नम्बरहरू 9832037463 र 8116444658 सार्वजनिक गरेको छ। उक्त विषयमा हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेशन कमिटीका अध्यक्ष पासाङ शेर्पा, प्रवक्ता विश्वास बोम्जन तथा सदस्य प्रसन्न प्रधानले विस्तृत जानकारी गराएका छन्।
सबैमा जय गोर्खा। र आज हामी विशेष गरी यो प्रेस वार्ता गर्नुको मुख्य उद्देश्य हजुरहरूलाई है अब हामी बताउन गइरहेछौँ। विशेष गरी हामी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी साथै त्यसलाई नै हामीले हाम्रो चालकहरूको कतिवटा समस्या समाधान गर्नुको लागि संयुक्त मञ्च भनेर अझै धेरै विराट रूपमा हामीले चालकहरूलाई जम्मा गरेर यहाँ हामीले धेरैवटा कामहरू सुरु गऱ्यौँ। र सुरु गर्दादेखि नै हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी भनौँ अथवा संयुक्त मञ्च भनौँ, हामी चाहिँ कुनै पनि राजनीति गर्दैनौँ भनेर अघिबाटै हामीले धेरैवटा प्रेसमा हामीले घोषणा पनि गरेका छौँ। त्यो घोषणा सँगसँगै साँचो पनि हो, हामी आउने दिनमा पनि राजनीति गर्दैनौँ र आज पनि हामी राजनीति गरेको छैनौँ, गर्दैनौँ भनेर हामीले अघिबाटै भनिसकेको थियौँ। त्यो हुँदा हुँदा हामीसँगै काम गर्ने एकजना भाइले विधानसभामा, यो आउने विधानसभामा उम्मेदवारी उहाँले अहिले हाम्रो ग्रुपतिर है सर्कुलेट भएको है र हामीले धेरै दिनसम्म पर्ख्यौँ, उहाँले त्यो विषयमा केही भन्छ कि या त त्यो फेक हो कि भनेर हामीले धेरै दिनसम्म पर्खिँदा पनि भाइले कुनै पनि एन्सर नदिएकोले गर्दा आज हामी प्रेस मार्फत एउटा के चाहिँ जानकारी गराउनु चाहेको भने उहाँको भोटमा उठ्ने उहाँको आफ्नो अधिकार हो, पाउनुहुन्छ उहाँले, त्यसमा हाम्रो केही गुनासो पनि छैन, उहाँको हाम्रो विरोध पनि छैन। तर हामी चाहिँ संयुक्त मञ्च भनौँ, हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी चाहिँ एकदमै यो पोलिटिक्सदेखि चाहिँ राजनीतिदेखि धेरै टाढो भएकोले गर्दा यसमा चाहिँ हाम्रो कुनै पनि सहभागिता हुने छैन, रहने पनि छैन र कुनै पनि चालकहरूले इन्डिभिजुअल उहाँलाई सघाएकोमा हाम्रो विरोध पनि छैन र उहाँलाई यो आउने दिनमा कुनै राजनीतिक परिप्रेक्ष्यमा कुनै पनि दोष आरोपण या कुनै पनि घटनाहरू भए पनि हामी त्यसको पनि जिम्मेवारी छैनौँ। तर एउटा कुरा चाहिँ के हो, भोलिको दिनमा हुनसक्छ उहाँ यो उम्मेदवारी फिर्ता पनि लिनु सक्छ होला, उहाँको त्यो कन्फर्मै चाहिँ भएको छैन, नोमिनेसनहरू पनि उहाँले हाल्नु भएको छैन। तरै पनि अब आज र भोलि हेर्दाखेरि चाहिँ के आयो भने उहाँ चाहिँ साँच्चै नै कुनै न कुनै दिन एउटा राजनीति गर्ने नै रहेछ भनेर हामीले बुझ्यौँ। र हामी यहाँ अहिले जतिजना पनि छ केन्द्र समितिको भनौँ है, र त्यसमा सभाहरू पनि बस्यौँ र त्यो सभामा के के भयो यो पछि हाम्रो भाइहरूले बताउँछौँ। र मैले चाहिँ दार्जिलिङको साथै जनसाधारण साथै हाम्रो चालकहरूलाई एउटै कुरा खालि बताउन आएको, भोलि पनि हामी नन पोलिटिकल रहनेछौँ, आज पनि हामी नन पोलिटिकलै छौँ र हामी राजनीति गर्दैनौँ र चालकहरूको टाउकोलाई लगेर चाहिँ हामी राजनीतिक बजारमा चाहिँ बेच्दैनौँ भनेर एउटा जानकारी गराउनु। र अर्को कुरा चाहिँ हाम्रो चालकहरू, धेरैजना चालकहरू चाहिँ एउटा कुरामा कन्फ्युज भएको छ। जीटीए र भारतीय प्रजातान्त्रिक मोर्चा भनेको चाहिँ के हो भन्दा भारतीय प्रजातान्त्रिक मोर्चा भनेको चाहिँ एउटा पोलिटिकल पार्टी हो, जीटीए भनेको चाहिँ सरकार हो। हामी चाहिँ भारतीय प्रजातान्त्रिक मोर्चासित मिलेर कुनै काम गरेको छैनौँ। तर एउटा कुरा चाहिँ के हो भने उहाँहरूको सरकार चाहिँ जीटीएमा भएकोले गर्दा कतिवटा काम चाहिँ उहाँहरूसित मिलेर गर्दैछौँ, तर हामीले जुन जुन काम भनेको छौँ त्यो पनि उहाँहरूले पूर्ण रूपले फुलफिल चाहिँ गरेको छैनौँ र त्यो के के कामहरू हुँदैछ त्यो पनि यहाँहरूले भाइहरूले नै विशेष गरी खटिरहेको छ है, र भाइहरूले नै बताउने भएकोले गर्दा मेरो बताउने पर्ने कुरा चाहिँ यतिमै समाप्त गर्छु।
हजुर।
धन्यवाद।
हजुर, एउटा प्रश्न है तपाईँलाई है, त्यो जुन भाइको कुरा गर्नुभयो नि है, उहाँले त्यो अफिसियली म उठ्छु त भन्नुभएको छैन है, त्यसै कारणले त्यो उहाँको सदस्यता चाहिँ के गर्नुभएको छ?
त्यो सबै विषयहरू हामीले अब मैले खासमा भाइहरूले भन्नुपर्ने, अब तपाईँले सोधिहाल्यो।
उहाँको एउटा साधारण सदस्य चाहिँ रहनेछ है। र हामीले चाहिँ उहाँलाई दुईवटा ओहदामा राखेको थियौँ। एउटा चाहिँ उहाँलाई स्पोक पर्सन भनेर है, प्रवक्ता भनेर अघिबाटै राखेको थियौँ र साथै एउटा हाम्रो कमिटी छ, त्यो संस्थाभित्रै एउटा कमिटी छ जुन कमिटीले चाहिँ कुनै पनि प्रोग्रामहरूको फाइनलाइज गर्ने है, एउटा कोर कमिटी छ, त्यसमा पनि भाइ भएकोले गर्दा उहाँलाई त्यहाँबाट पनि हामीले त्यो मतलब त्यो कामबाट पनि उहाँलाई वञ्चित राखेको छौँ र उहाँ साधारण सदस्य भएर पनि हामीलाई सुझावहरू दियो भने त्यसलाई हामी एक्सेप्ट गर्ने भनेर हामीले सभामा निर्णय पनि लिएका छौँ।
नमस्कार सम्पूर्णमा, म संयुक्त चालक मञ्चको स्पोक पर्सन र हजुरहरूलाई केही जानकारी गराउन गइरहेको छु। मेरो सहयोगी राहुल शारसरज्यूले चाहिँ एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटमा आफ्नो नाम दर्ता गरेको हामीले थाहा लाग्यौँ। त्यस पश्चात उहाँलाई हामीले धेरै समय पनि दियौँ, सायद उहाँले केही चेन्जेसहरू गर्नुहुन्छ या आफूले बा अरूले नै उहाँको नाम लिएर यो गरेको हो र उहाँले यत्रो समयमा पनि उहाँले कुनै प्रकारको हामीलाई प्रतिक्रिया नदिँदा चाहिँ आज चाहिँ हामीलाई यो पक्का भयो कि उहाँले आफ्नो क्यान्डिडेटमा नाम दिनुभएको रहेछ। र विगत केही दिन अघि हाम्रो एउटा सभा भएको थियो संयुक्त मञ्चको एक्जिक्युटिभमा र त्यसमा चाहिँ यो पारित भएको छ कि अब उपरान्त चाहिँ राहुल शारसर चाहिँ संयुक्त चालक मञ्चको एउटा साधारण सदस्य मात्रै रहनेछ र उहाँले दिएको कुनै पनि कुरालाई मान्यता दिने छैन। यो उहाँलाई अब हामीले यो प्रेस मार्फत पनि उहाँलाई जनाइरहेको छौँ र म एउटा स्पोक पर्सन भएको नाताले पनि उहाँ एउटा मेरो सहयोगी हुनुहुन्थ्यो र उहाँलाई मैले यो सम्पूर्ण हाम्रो एक्जिक्युटिभको मिटिङ भए पश्चात चाहिँ मैले यो प्रेस मार्फत जानकारी गराइरहेको छु। र साथसाथै हाम्रो कतिपय चालकहरूमा के अन्यलतामा छ भने कि जीटीएले केवल मुखले मात्रै यो गर्दैछ कि हातले पनि गर्दैछ, दस्तावेज पनि छ भनेर यो चाहिँ हाम्रो 27 तारिक भएको एउटा मिनट्सको यो पेपर हो र मिटिङको पेपर हो। अनि यो पेपरमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, पुल एन्ड ट्रान्सपोर्टको सभासद हुनुहुन्छ, उहाँको साइन पनि छ। र जति पनि दाजुभाइहरू हुनुहुन्छ जसलाई चाहिँ शङ्का लाग्छ उहाँहरूले यो मिनट्स हाम्रो अफिसमा आएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र साथसाथै म के भन्न चाहन्छु भने जति पनि चालकहरूले आफ्नो डकुमेन्ट तपाईँहरूले बुझाउनु हुँदैछ, कतिपय दाजुभाइहरूले यो रङ मेसेज पनि दिँदैछ कि अब यो संयुक्त चालक मञ्चले यो भोट लिस्ट हेरेको होला भन्ने कतिपय कुराहरू पनि हामीले सुन्यौँ है। यो केही पनि होइन, कदाचित होइन। फर्स्ट हाम्रो सभामा एउटा मिनट्स पास गरेको छौँ हामीले कि हामी कुनै पनि राजनीतिक दलसँग जोडेर काम गर्दैनौँ, हामी एउटा मिडलमा बसेर काम गर्छौँ। भोलिको दिनमा कुनै पनि राजनीतिक दल आए पनि हामी उनीहरूसँग जोडेर काम गर्न सकौँ भनेर र हामी जे काम पनि गर्छौँ एउटा चालकको हितमा नै गर्नेछौँ भन्दै म यो मेरो सानो वक्तव्य यहीँ शेष गर्न चाहन्छु।
म प्रसन्न प्रधान, संयुक्त चालक मञ्चबाट जीटीए क्षेत्रका सबै ड्राइभरहरूलाई, चालकवर्गलाई म एउटा सूचना दिन चाहन्छु। हुन त तपाईँहरूले सुनिसक्नु भएको होला, धेरैले सुनिसक्नु भएको छ। र यो जुन चाहिँ रेजिस्ट्रेसन गर्दैछ जीटीएमा, गाडीहरूको रेजिस्ट्रेसन चाहिँ किन गर्दैछ भन्ने कुरामा है, र यो चाहिँ कहाँबाट स्टार्ट भयो भन्ने कुरामा चाहिँ तपाईँहरूलाई सबैलाई थाहा भएको कुरो हो। दार्जिलिङमा बाहिरबाट आएको गाडीले यो जुन चाहिँ लोकल साइट सिन हामीले धेरै पहिलादेखि नै रोक्नु ट्राई गरेर एडमिनिस्ट्रेसनसँग पनि हामी धेरैवटा मिटिङ बस्यो, जीटीएसँग पनि बस्यो, पुलिससँग पनि बस्यौँ है, डिएम अफिसमा पनि बस्यौँ, धेरैवटा मिटिङमा बसे तापनि यसको कुनै एउटा रिजल्ट आएन। तर जीटीएसँग दुई तिनवटा मिटिङमा बस्दा चाहिँ जीटीएले चाहिँ यसलाई चाहिँ कसरी रोक्नु सक्छ भनेर भन्दा चाहिँ हामीसँग मिलेर काम गरेर र यसमा चाहिँ कस्तो पाराले भन्दा चाहिँ हाम्रोबाट पनि धेरैवटा सुझाउ माग्दा चाहिँ एउटा कन्क्लुजनमा आयो, जुन चाहिँ पिन्टेल भिलेजको मिटिङ 27 तारिक जनवरीको दिन पिन्टेल भिलेजमा एउटा यो मिनट्स पनि लेखिएको छ। यसमा चाहिँ के लेखिएको छ भने चाहिँ हामीले जीटीए क्षेत्रको गाडीलाई चाहिँ कसरी चिन्हित गर्ने भनेर भन्दा चाहिँ हाम्रो पक्षबाट हामीले के भन्यौँ भने गाडी नम्बर हामी डाटा उठाउँछ है, त्यसमा त्यसको अनर नेम जीटीए क्षेत्रकै हुनु पर्यो र त्यसमा चाहिँ डकुमेन्ट्स चाहिँ हामीले आधार कार्ड होइन भोटर कार्ड, जो कि त्यो अनर चाहिँ यहाँ दार्जिलिङ जीटीए क्षेत्रकै भोटर हुनुपर्छ। र त्यो कुरा गर्दा चाहिँ जीटीएले पनि एउटा मिनट्समा लेखेर पास गर्नुभएको छ। अनि यसमा चाहिँ हामीले सबै हाम्रो सङ्गठनहरूलाई पनि हामीले खबर गऱ्यौँ र कतिजना अब ड्राइभरहरू, उहाँहरू चालकहरू कुनै सङ्गठनमा पनि हुनुहुँदैन, तर हामीले यसमा जीटीए क्षेत्रको कुनै पनि ड्राइभरहरू नछुटोस् है यो भनेर चाहिँ हामीले अहिले डाटा कलेक्सन गरेर चाहिँ यो चाहिँ हामीले संयुक्त चालक मञ्च जीटीएले चाहिँ यो काम चाहिँ संयुक्त चालक मञ्चले दिएको छ। र यसमा ड्राइभरहरूले चाहिँ अनि मालिकहरूले चाहिँ के दिनुपर्ने छ भने उहाँको आरसी बुकको जेरक्स, भोटर आइडीको जेरक्स, फोन नम्बर अनि ऊ चालकको ड्राइभिङ लाइसेन्स यो दिएर अन्त फोन नम्बर दिएपछि चाहिँ उहाँहरू कुनै सङ्गठनमा हुनुहुँदैन भने यही छैन कि सङ्गठनमा हुनैपर्छ भन्ने पनि छैन। उहाँहरूले इन्डिभिजुअली ल्याएर पनि यहाँ दावा शेर्पा अनि शरण राई हामीले दुईजनाले चाहिँ यो कलेक्सन गर्ने हामीले यो भार सोपेको छौँ। र दावालाई चाहिँ तपाईँहरूले कहाँ भेट्न सक्नुहुन्छ, यो old club site near Chanakya hotel, त्यहाँ चाहिँ उहाँहरूको अफिस छ। उहाँ तपाईँहरूले आएर इन्डिभिजुअल तपाईँहरूलाई प्रब्लम भयो भने तपाईँहरूले दिन सक्नुहुन्छ। र म तपाईँहरूलाई यो फोन नम्बर सार्वजनिक गर्न चाहन्छु। दावाको नम्बर चाहिँ छ 9832037963। फेरि म रिपिट गर्दैछु, 9832037963। अनि शरण राईको चाहिँ 81164444658, 81164444658। तपाईँले उहाँहरूलाई फोन गरेर यदि इन्डिभिजुअली तपाईँ हुनुहुन्छ भने तपाईँहरूले तपाईँहरूको डकुमेन्ट्स दिनुपर्नेछ। अनि त्यो डकुमेन्ट्स मात्रै दिएर भएन है, यो संयुक्त चालक मञ्चले त्यसमा भेरिफाई गर्नेछ तपाईँले दिएको डकुमेन्ट्स ठिक छ कि छैन। अनि हामीले भेरिफाई गरिसकेपछि चाहिँ हामीले अहिले एप्रोक्सिमेटली 1550 जनाको चाहिँ हाम्रोमा रेजिस्ट्रेसन भइसकेको छ है। र हामीले भेरिफाई गरेर संयुक्त चालक मञ्चले भेरिफाई गरेर चाहिँ फेरि यो लिस्ट अस्ति हामीले लिस्ट त जिटिएलाई पठाएको छ, तर त्यसमा धेरैवटा रेक्टिफिकेसन गर्नु परेको कारणले फेरि सेकेन्ड लिस्ट पनि हामीले त्यसलाई पहिलाकै लिस्टलाई एडअप गरेर चाहिँ हामी यो फाइनल लिस्ट गर्नेछौँ। र तपाईँहरू झट्टभन्दा झट्ट यो हामीलाई बुझाइदिनुहोस् र हामी भेरिफाई गरेर चाहिँ यसलाई चाहिँ फेरि हामी के गर्नेछौँ भने जिटिएले एउटा एडभाइजरी कमिटी बनाएको छ। त्यो एडभाइजरी कमिटीमा फेरि यो राख्नेछ, राखेर चाहिँ उहाँले रेजिस्ट्रेसन गर्नेछ है। रेजिस्ट्रेसन गरिसकेपछि जतिवटा गाडी पनि रेजिस्टर भएको गाडीहरूलाई चाहिँ एउटा स्टिकर प्रदान गर्ने भएको छ। र यसको लागि चाहिँ जिटिएले चाँडै नै एउटा वर्कसप पनि राख्ने, के अरे हाम्रो भानुभवनमा एउटा वर्कसप राख्ने भएको छ। त्यसमा तपाईँहरू सबैजना ड्राइभरहरू आइदिनुहोस्, किनभने यसमा पुलिसको पक्षबाट, आरटिओको पक्षबाट पनि उहाँहरूको आउनुहुनेछ। अनि आएर चाहिँ हामीलाई ड्राइभरहरूलाई बुझाउनु पर्नेछ यो आउने कमिङ सिजनदेखि कतिवटा चेन्जेसहरू आउँछ। अनि यो रेजिस्टर भइसकेपछि चाहिँ तपाईँहरूले टाइगर हिलको टोकन चाहिँ कसरी लिनुपर्नेछ यो तपाईँहरूले बुझ्नुपर्ने अत्यन्तै जरुरी भएकोले गर्दा यो तपाईँहरूलाई हामी संयुक्त चालक मञ्चले खबर गर्नेछौँ। तपाईँहरू आएर पनि बुझिदिनुहोस् त्यो वर्कसपमा। तपाईँहरूको केही क्वेसन छ भने पनि तपाईँहरूले राख्नु सक्नुहुनेछ। अनि यसमा यो कतिवटा क्वेसन चाहिँ के भइरहेको छ भने पैसा लिँदै रहेछ भन्ने कुरा पनि भएको छ है। यो रेजिस्ट्रेसन गर्दा पैसा केही कसैलाई दिनु पर्दैन, एक रुपियाँ पनि दिनु पर्दैन। यो एकदम फ्री अफ कस्ट। तपाईँहरूले जसले पनि आएर यो दुईवटा नम्बरमा आएर तपाईँहरूले डकुमेन्ट्स बुझाउनुहोस्, हामीले भेरिफाई गर्छ। यदि त्यसमा गाडीको तपाईँहरूले डकुमेन्ट्स बुझाउनु भयो र त भोटर कार्डसँग चाहिँ तपाईँहरूको मिलेन भने चाहिँ त्यसलाई चाहिँ फेरि हामी मान्दैनौँ। र त्यसमा सपोर्टिङ चाहिँ आरसीमा भएको नाम, ओनरको नाम र तपाईँको भोटर आइडी चाहिँ ओनरकै हुनुपर्छ।
आरसी पनि चल्दैन।
यहाँ कतिजना चाहिँ यस्तो पनि हुँदो रहेछ कि हामीले हेर्यौँ आरसी बुक दिइरहेको छ तर त्यसमा चाहिँ ड्राइभरहरूको भोटर आइडी पनि दिएको छ, त्यसलाई हामीले रिजेक्ट गरेको छौँ। र त्यसमा मालिक नै जिटिए क्षेत्रको हुनुपर्छ। यो होइन कि दार्जिलिङको मात्रै भन्ने होइन, मिरिक, खरसाङ, कालिम्पोङ जहाँको पनि जिटिए क्षेत्रकोलाई चाहिँ हामीले लिएर चाहिँ त्यहाँबाट हामीले यो लिएर हामी जिटिएलाई बुझाउँछौँ। त्यहाँ जिटिएले गर्ने अब उहाँहरूले यो वर्कसप राखेर हामीलाई बुझाउनेछ। अनि उहाँहरूले अनलाइन यो जुन चाहिँ टाइगरको पर्मिट पनि अनलाइन चाँडै नै गर्ने हामीलाई भनेको हुनाले चाहिँ म तपाईँहरूलाई यो फेरि पनि बिन्ती गर्न चाहन्छु, तपाईँहरूले झट्टभन्दा झट्ट यो कुरालाई अलिकति इम्पोर्टेन्ट नै सोचेर झट्टभन्दा झट्ट गरिदिनुहोस्, किनभने एक महिनादेखिको हामीले कलेक्सन गरिरहेको छ र तपाईँहरूलाई यो दिएको नम्बरमा तपाईँहरूले सम्पर्क गरेर यसमा तपाईँहरूले रेजिस्ट्रेसन गरिदिनु हुन भन्ने म अनुरोध गर्न चाहन्छु।
जुन डेटा कलेक्सनको यो भन्नुभयो नि है, यो डेटा कलेक्सन गर्नाले चाहिँ है यो कतिको चाहिँ तपाईँहरूको जुन यो माग थियो नि है, यो यहाँ लोकलहरूलाई राम्रो होस् यहाँ त्यसले त्यो टेवा पुग्ला र भनेको नि, जस्तै यो।
हजुर, हामी विश्वस्त छौँ। कारण के भएको थियो भने आज सिलगढीमा साथै अरू जग्गामा पनि अहिले चाहिँ कस्तो छ भने बङ्गालमा चाहिँ WB 76 भन्ने चाहिँ पहिला चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको आइडी होल्डरलाई मात्रै पाउने गर्थ्यो है। तर बादमा गएर WB 76 चाहिँ बङ्गालको कहीँको मान्छेले पनि 76 नम्बर लिएकोले गर्दा चाहिँ हामीलाई पनि चिन्नु धेरै गाह्रो भयो। र यसले गर्दा चाहिँ हामीले यही कारणले डाटा उठाएको कि ऊ चाहिँ जिटिए एरियाकै हुनुपर्छ भने यसलाई नम्बरसँग हामीलाई मतलब छैन, 76, 78, 73सँग हामीलाई मतलब छैन।
भोटर आइडी माग्ने कारण चाहिँ
तर यो भोटर आइडी नै हामीले माग्नुको कारण चाहिँ के हो भने त्यो अनर चाहिँ यहाँको पक्का भोटर रहेछ भनेर चाहिँ हामीले चिन्हित गर्नुको लागि नै यो चाहिँ हामीले गरेको। र यसमा तपाईँहरूलाई एउटा म थप जानकारी पनि दिन चाहन्छु कि यो 27 तारिकको मिटिङमा चाहिँ के भएको थियो भने जुन चाहिँ यो रेजिस्ट्रेसन है, यो डाटा उठाइने चाहिँ किनभने विगतमा पनि धेरैवटा गाडीको यसरी नै यहाँ पहिला टोकन इस्यु हुँदा पनि दार्जिलिङको गाडीले यहाँको पाहाडको गाडीले मात्र पाउँछ भन्दा धेरै मिसयुज भएकोले गर्दा चाहिँ हामीले जिटिएलाई भनेर चाहिँ यो चाहिँ भेरिफिकेसनको काम चाहिँ हामीले नै चालकहरूले नै गर्नुपर्छ भनेर भन्दा कसले गर्ने भनेर भन्दा चाहिँ जीटीएले लु तपाईँहरू नै गर्नुहोस्, संयुक्त चालक मञ्चले गर्नुहोस्, तपाईँहरूकोबाट भेरिफाई भइसकेपछि चाहिँ हामी चाहिँ माथि डाटा मात्रै एन्ट्री गर्छ भनेर भनेकोले गर्दा चाहिँ संयुक्त चालक मञ्चलाई यो काम दिएकोले गर्दा चाहिँ यो चाहिँ संयुक्त चालक मञ्चले नै भेरिफाई गरेर जीटीएमा रेजिस्ट्रेसन भइसकेपछि जीटीएले चाहिँ स्टिकर बाँड्ने काम मात्रै गर्छ। तर त्यो स्टिकर पनि कस्तो हुन्छ भने त्यो हामी जीटीए र संयुक्त चालक मञ्चसँगै बसेर नै त्यो जुन जुन गाडी चाहिँ हामीले भेरिफाई भइसकेको गाडीहरू छ अनि त्यो भेरिफाई भइसकेको गाडीलाई मात्रै अनि माथि रेजिस्ट्रेसन भइसकेको गाडीले मात्रै स्टिकर पाउनेछ भनेर तपाईँलाई म जानकारी दिन चाहन्छु।
यो डेटा उठाउने जुन भन्नुभयो नि है, यो तपाईँहरूको संयुक्त चालक मञ्चले त जस्तो मानेर यो कदम उठाउनु हुँदैछ नि है, तर यो कति दिन लाग्ला?
हजुर
किनभने इलेक्सन पनि आउँदैछ है, यो जस्तो इलेक्सनको मुखैमा यस्तो डेटा उठाउने अलिकति त्यो पोलिटिकल पनि त्यो हामी मान्न सकिन्छ है, तर यो प्रोसेस छ नि जुन भन्नुभयो नि उठाइसकेर स्टिकर बाँडुन्जेल चाहिँ कति टाइम लाग्ला?
हजुर हजुर यो त हेर्नुहोस्, हामीले एक महिनाभन्दा 20-25 दिन भयो हामीले उठाएको है। अहिलेसम्म 1500-1600 जनाले चाहिँ हामीलाई दिइसकेको छ। र अझै पनि अब दार्जिलिङमा त हेऱ्यो भने 1500-1600 जना मात्रै होइन, धेरै नै गाडी छ। अनि यो चाहिँ म चालकहरूलाई नै भन्नु चाहन्छु, यो तपाईँले झट्टभन्दा झट्ट गरिदिनुहोस् ताकि जीटीएले पनि काम गर्नु सकौँ, हामीले पनि काम गर्नु सकौँ झट्टभन्दा झट्ट। र हाम्रो चालकहरूले नै डाटा दिएन भने चाहिँ हामीले जीटीएलाई दिँदा ढिलो हुन्छ, यो काम चाहिँ धेरै ढिलो हुन सक्छ। र हामी जीटीएसँग एकदम विश्वस्त छ, उहाँहरूले चाँडै नै गर्छ भन्ने चाहिँ विश्वास, किनभने यो वर्कसप चाँडै नै राख्छु भन्नुको कारणै हामीले सोचेको छ कि उहाँहरूले चाँडै नै यसलाई चाहिँ भन्नु त हुँदै थियो कि सभामा पास गरेर चाहिँ गर्छु भनेर भन्दै थियो, किनभने यसको लागि अलिकति टाइम चाहिँ लिन्छ होला, तर हामीले सोचेको छौँ कि यो सिजनभन्दा अगाडि चाहिँ पक्का नै गर्छ भनेर हामीले सोचेको छौँ।
चाँडै नै सिजनभन्दा अगाडि।